नेपाली टिमको कमजोरी क्यानाडा विरुद्धको खेलमा छताछुल्लो भएको थियो। आज ती कमजोरीहरूलाई सुधार गर्ने अवसर अमेरिका विरुद्ध नेपाली टिमलाई रहनेछ। सन्दीप लामिछाने भिसाका कारण अमेरिकाको खेल गुमाइराखेका छन्। उता दिपेन्द्र सिंह ऐरी चोटका कारण खेल गुमाउन सक्छन्। आज खेलमा नेपाली टिमले सुधार गर्नुपर्ने कुराहरू, सन्दीप लामिछानेको भिसा प्रक्रिया के भइराखेको छ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि राख्न नभुल्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली राष्ट्रिय क्रिकेट टिमले आफ्नो अन्तिम तथा दोस्रो वार्मअप खेल आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा क्यानाडा विरुद्ध 63 रनको नमिठो हार बेहोरेको नेपाली टिम आज जित्ने दाउमा रहनेछ। अमेरिकाको कुरा गर्दाखेरि लगातार रूपमा फर्ममा देखिराखेको टिम अमेरिका बङ्गलादेशसँगको 3वटा T20 श्रृङ्खलामा दुई खेलमा जित निकाल्दै सिरिज नै कब्जा गरेको थियो। Ali Khan, Corey Anderson, Andrew Jones, Harmeet Singh जस्ता स्टार खेलाडीहरूले भरिपूर्ण रहेको अमेरिका टिम नेपालका लागि त्यति सजिलो हुने छैन। विदेशी खेलाडीले भरिपूर्ण रहेको टिम अमेरिका नेपाललाई पस्त गर्ने दाउमा रहनेछ र विगतलाई हेर्ने भने नेपाली टिम पनि अमेरिका सामु निकै नै बलियो हुँदै आएको छ। खेलाडी, समय र स्थान पुरै बदलिएको छ। अमेरिकाको टिम अहिले निकै नै परिवर्तित देखिएको छ भने नेपाली टिम जुन किसिमको लयमा हुनुपर्ने थियो, साथै जुन खेलाडीहरू टिममा हुनुपर्ने थिए ती खेलाडीहरू अहिले टिममा रहेका छैनन्। त्यसकारण अमेरिका नेपाली टिमका लागि निकै नै चुनौतीपूर्ण बन्न सक्छ। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीले खेल गुमाइराखेका छन्, जुन अमेरिकाका लागि केही एडभान्टेज हुन सक्छ। नेपालको अर्को कमजोरी भनेको साझेदारीहरू बनाउन नसक्नु नेपालको ठूलो कमजोरी रहेको छ। अमेरिका र वेस्ट इन्डिजमा भएको खेललाई हेर्ने भने नेपाली टिमको खेल सन्तोषजनक रहन सकेको छैन। क्लबहरू बीचको खेललाई हेर्ने भने नेपाली ब्याट्सम्यानहरूले पार्टनरसिप त्यहाँ पनि बिल्डअप गर्न सकेनन्। कुशल र आसिफ शेख बीचको पार्टनरसिप जम्न सकिराखेको छैन। त्यसै गरेर मध्यक्रममा अनिल, सन्दीप जोरा, कुशल मल्ल, रोहित कुमार बीचको साझेदारी पनि पनप्न सकिराखेको छैन। सायद नेपाली टिममा ब्याट्सम्यानहरूको क्रम संख्या पनि नमिलेका कारण यस्तो भएको हुन सक्छ। जो खेलमा अनिल र आसिफलाई ओपनिङ पठाउँदा कुशल तेस्रो नम्बरमा राख्दा कस्तो हुन सक्छ, त्यो पनि अभ्यास नेपाली टिमले गर्नुपर्ने हुन्छ। यसरी दुवै टिमको हेड टु हेडलाई हेर्ने भने सन् 2015मा भएको खेलमा नेपाली टिमले 6 विकेटको जित निकाल्न सफल भएको थियो। त्यसपछि T20मा नेपाल र अमेरिका बीच भेट भएको छैन। आशा गरौँ आज नेपाली ब्याट्सम्यानहरू संयमित हुँदै ब्याट्सम्यानहरूले कम्तीमा पनि 6 ओभरसम्म टिकेर खेल्नेछन्। त्यसपछि मध्यक्रममा साझेदारी पनप्दै अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ। अन्तिमको 4 ओभरमा 50 रनसम्म पनि बनाउँछ भने नेपाली टिमले राम्रो किसिमको योगफल जोड्न सक्छ। त्यसका लागि ब्याट्सम्यानहरूले धैर्यता र निरन्तरता दिनुपर्नेछ भने अनावश्यक सटहरूलाई परहेज गर्नुपर्नेछ। साथै बलिङमा पनि केही कुराहरू सुधार गर्नुपर्नेछ। विपक्षी टिमलाई हेरेर आजको प्लेइङ इलेभेनमा केही खेलाडीहरूलाई समावेश गर्नुपर्ने आवश्यक देखिराखेका छौँ। अमेरिकाको टिम स्पिन बलिङमा फस्ने गरेको छ। योभन्दा अघिको खेलमा सन्दीप लामिछानेले अमेरिका विरुद्ध 6 विकेट चट्काउँदा नेपालले ओडिआई खेलमा कीर्तिमानी जित समेत निकालेको थियो। सन्दीप लामिछाने त्यसका हिरो समेत रहेका थिए। आजको खेलमा स्पिन बलिङ केही नायक बन्न सक्छ। टिम नेपाललाई शुभकामना रहेको छ। अब सन्दीप लामिछानेको बारेमा केही कुरा गरौँ। अमेरिकाले भिसा नदिएको आक्रोशमा हिजो नेपाली समर्थकहरूले बालुवाटार अमेरिकन एम्बेसी समेत घेराउ गरेका थिए। सन्दीपलाई छिटोभन्दा छिटो भिसा प्राप्त गराउनको लागि र्याली समेत निकालेको थियो। 48 घण्टा अघि सन्दीप लामिछाने विश्वकपका लागि सामेल हुन सक्छन्। अझै पनि 4 दिन रहेका कारण परराष्ट्र मन्त्रालय, नेपाल सरकार र अमेरिकन दूतावासले समन्वय गर्नुपर्ने आवश्यक देखिराखेका छौँ। यस्तो गम्भीर विषयमा कुनै पनि किसिमको राजनीति नहोस्, यही भन्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछाने नेपाली टिमका लागि मेरुदण्ड समान रहेका छन्। उनले छिटो भिसा प्राप्त गर्दै अमेरिका लागि प्रस्थान गरून्, यही शुभकामना रहेको छ।